उहाँ हुनुहुन्छ बालकुमारी अधिकारी खनाल, नेपालको नेल्सन मण्डेला जो मोहनचन्द्र अधिकारी, उहाँ मोहनचन्द्र अधिकारीको जीवन सङ्गिनी पनि हुनुहुन्छ र फेरि उहाँको आफ्नै इतिहास छ। नेपालको कम्युनिस्ट आन्दोलनमा मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको पार्टीसँग आबद्ध रहेर उहाँले आफ्नो राजनीतिक जीवन बिताउनु भयो र त्यसै क्रममा 46 सालपछि मार्क्सवादी र माले एकीकरण पछिको एमाले पार्टी बन्यो। उहाँको आफ्नो राजनीतिक पृष्ठभूमिको इतिहासलाई मनमोहन अधिकारीको पार्टीको राजनीतिक पृष्ठभूमिबाट जोड्न सकिन्छ र नेपालको नेल्सन मण्डेला मोहनचन्द्र अधिकारी जो 46 सालमा एउटा चर्चित नाम, नेपालमा सबैभन्दा बढी जेल जीवन बिताउने उहाँ नै हुनुहुन्छ। यति बेला चर्चामा किनभने केपी ओली र मोहनचन्द्र अधिकारी त सँगसँगै जेल पर्नुभयो, अब सबैभन्दा धेरै जेल त मोहनचन्द्र अधिकारी नै पर्नुभयो केपी ओली भन्दा पनि। जस्तो अहिले एमालेको एउटा विधानमा दुई अवधिभन्दा बढी अध्यक्ष नहुने भन्ने रहेछ, अहिले त्यसलाई केपी ओलीले उल्ट्याउँदैछन् विद्या भण्डारीको सदस्यता स्थगन गरेर। उनले के भनेछन् भने अब यो समय सीमा तोक्दाखेरि त म जेल बसेको कुरा पनि के भन्दाखेरि अब जोड्नुपर्छ भनेछन्। त्यत्रो जेल बसेको हिसाब किताब गर्नेले मोहनचन्द्र अधिकारीसँगै 17 वर्ष जेल बसेको केपी ओलीले, तपाईँ त अब सँगसँगै अब मोहनचन्द्र अधिकारीसँग सँगसँगै हुनुहुन्छ नि होइन, त्यो केपी ओलीको मोहनचन्द्र अधिकारीलाई हेर्ने दृष्टिकोण होइन, आफ्नै साथीलाई सँगै जेल बसेको साथीलाई हेर्ने दृष्टिकोण तपाईँको अनुभूतिमा कस्तो छ, त्यहाँबाट कुरा सुरु गरौँ।
अब यहाँ साथीभाइहरू उहाँलाई एउटा हिजोको कम्युनिस्टको पथ प्रदर्शक जस्तो मानेर यहाँ चाहिँ धेरै साथीहरू उपस्थित हुनुहुन्छ। तर चाहिँ अब अधिकांश कामरेडहरू आउने जाने पनि गरिरहनुहुन्छ। मलाई एउटा खुसी पनि लाग्छ, किनभने उहाँको योगदानलाई कदर गरेर कमसेकम भेट्न आउनु भएको छ भन्ने मलाई लाग्छ।
अनि विचारमा सहमति असहमति आफ्नो हो, उहाँको एउटा सिङ्गो इतिहास त छ नि त त्यो।
त्यो इतिहासको कारणले पनि होला। अब आयो केपी दाई नै भन्छु मैले, केपी दाईको उसमा त अधिकांश नेताहरू कार्यकर्ताहरू यहाँ भेट्न आउनुहुन्छ उहाँलाई, तर आजसम्म पनि उहाँले मतलब मोहनचन्द्र अधिकारीलाई कस्तो छ, के छ, कहाँ बसेको भन्ने कुरा आजसम्म पनि हाम्रो घर देख्नु भएको छैन। एउटा पक्ष देख्नु भएको छैन, एउटा कुरा।
ए केपी ओलीले अहिलेसम्म घर देख्नु भएको छैन?
दोस्रो कुरा, सँगै जेलमा बस्दाखेरि अनि उहाँको लागि केपीको लागि पनि भनेर देवरले मलाई बताउनुहुन्थ्यो, केपी ओली भनेर दाजुले उहाँलाई सामान पठाउँदाखेरि केपी ओलीलाई पनि चाहिन्छ भन्नुहुन्थ्यो। अहिले केपी ओलीले दाजुलाई के गरे त भनेर भन्ने किसिमको चाहिँ क्वेसन मसँग गर्नुहुन्थ्यो। उहाँले केपी दाईले गर्नुहुन्छ गर्नुहुन्न त्यो छुट्टै पक्ष भयो, तर एउटा नैतिकताको हिसाबले हिजोको इतिहासलाई सम्झेर पनि कमसेकम के छ कसो छ भन्ने समय पनि आजसम्म भएको छैन। र मैले कहिले एकचोटि मलाई धेरै इकोनोमिक कन्डिसनले गर्दाखेरि लिएर उहाँलाई गएको हो, केपी दाई कहाँ लिएर गएको हो। जाँदाखेरि चाहिँ उहाँ मैले भन्दिनँ तिमीले भन भनेर चाहिँ मैले सांसद चाहिँ चाहियो, मैले चाहिँ बच्चा पढाउन सकिनँ भन्ने हिसाबले त्यहाँ कुरा राखेको हो। हुन्छ बहिनी भनेर भन्नुभएको, त्यो पनि त्यो नभएर चाहिँ अर्काको कमल ओलीको नाम प्रस्ताव भएर आयो।
ए तपाईँले त्यो के भन्दा समानुपातिक उसमा प्रस्तावित गर्नुभएको थियो होइन, हुन्छ भन्नुभयो, तर त्यसको उसमा कोमल ओलीलाई ल्याउनु भयो।
कमल ओलीलाई ल्याउनु भयो। त्यति बेला मोहनचन्द्र अधिकारी कमल ओलीको विरोध गर्न खोजेको होइन, तर चाहिँ मोहनचन्द्र अधिकारीको तुलना त राजनीतिमा त कमल ओलीको तुलना त गर्न सकिएन नि त। त्यस कारणले गर्दा सँगै बसेको साथी, सँगै जेल बसेको साथीले दुःख सुख के छ कसो छ भन्ने कुरा चाहिँ उसले आजसम्म पनि त्यस्तो हुन्न। जाँदाखेरि भेटघाट हुन्छ, जाँदाखेरि पहिले पहिले जान्थ्यौँ, त्यति बेला भेटघाट हुन्थ्यो, त्यहाँ भइहाल्थ्यो। अझ अलिकति मैले भन्नुपर्दा चाहिँ के भयो भन्नु चाहिँ मलाई भन्नै पर्ने कुरा आयो मलाई अहिले। के गर्ने भन्दाखेरि लाइनमा मान्छे छन्, त्यसपछि हामी गयौँ, 5-6 जनाको टिम गएको थियौँ। जाँदाखेरि उहाँलाई पनि लाइनमा बस्ने चाहिँ उ गर्यो। अनि म धेरै बेरसम्म पर्खिरहेको थिएँ, लाइनमा भन्नाले प्रवेश गर्न दिएन।
ए उहाँलाई पनि लाइनमै उभ्यायो।
त्यसपछि आयो, मलाई त अलि असह्य भयो। अनि मैले भनेँ त्यहाँ पिए, थियो। त्यहाँ चाहिँ भने तपाईँले मोहनचन्द्र अधिकारीलाई चिन्नु भएको छ, चिन्नु भएको छैन, किन नचिन्नु भनेर भन्नुभयो उहाँले। त्यहाँ मोहनचन्द्र अधिकारीलाई चिन्यो भने आएको 1-1.5 घन्टा भइसक्यो। मोहनचन्द्र अधिकारी केपी दाईलाई भेट्न आउनको लागि चाहिँ लाइन बस्न पर्ने, पर्खिनु पर्ने हुन्छ। हिजो त सँगै राजनीति गरेको, सँगै जेल जीवन बिताएको, सँगै एउटै हतकडी खाएको भनेर मैले त्यति भनिसकेपछि होइन मलाई चाहिँ ऊ थाहा भएन यताउति भनेर बल्ल चाहिँ हामी भित्र प्रवेश गरेका हौँ। त्यस कारणले अब यथार्थमा भन्दाखेरि यसैबाट पनि थाहा हुन्छ कि उहाँप्रतिको दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा त उहाँभन्दा त श्रीमानज्यू जेठो हुनुहुन्छ उमेरले पनि, अनि विभिन्न रोगले पनि हुनुहुन्छ। तर पनि के भन्ने उहाँले मोहनचन्द्रलाई के छ कसो छ आजसम्म पनि यहाँ प्रवेश गर्नुभएको पनि छैन, सोधपुछ पनि छैन। अब त्यो त्यस्तो अवस्था छ। अब के भन्नु
ए भनेपछि हिजो एकाएक जस्तो अहिले त अब दुर्गा प्रसाई राजतन्त्र पुनर्स्थापना आन्दोलनमा हुनुहुन्छ, भर्खर हिजो पनि उहाँ धरोटीमा छुट्नुभयो।
हो।
यो एउटा चर्चा थियो कि त्यो माओवादी केन्द्र र नेकपा एमालेको बिच एकीकरण भएपछि नेकपा बन्यो। यो मैले धेरै ठाउँ भनेको, मैले भने पनि छु। उहाँहरू प्रचण्ड र ओली दुवैजना जुम्ली मार्सीको जिउनार गर्न दुर्गा प्रसाईकोमा पुग्नुभयो। त्यसैले अहिले दुर्गा प्रसाईले के भन्ने गर्छन् भने बरु त्यो मार्सी चामलको जिउनार कुकुरलाई दिएको भए भैरवको बाहनो कल्याण हुन्थ्यो होला। मैले यो प्रचण्ड र ओली भन्नेलाई खुवाएछु होइन, जीवनमा यो दुर्भाग्य त्यो मैले भोग्दैछु भनेर दुर्गा प्रसाईले अहिले भन्छन् होइन। त्यो दुर्गा प्रसाईकोमा पुग्ने ओली यो मोहनचन्द्र अधिकारीको घरमा अहिलेसम्म आएका छैनन् भन्दा त अचम्म लाग्यो।
होइन वास्तवमा
भनेपछि ओलीमा वर्गीय चेतना चाहिँ छैन, उनमा कम्युनिस्ट के भन्दा क्यारेक्टर अथवा उनमा त्यो साथीभाइ प्रतिको वर्गीय चाहिँ नि चेतना त्यो त ओलीमा छैन भन्ने देखिन्छ नि त अहिले।
होइन, जस्तो गरी अब नडाटी भन्दाखेरि एकचोटि अलिकति विपद परेको बेलामा पैसा सापटी लिन चाहिँ गएको होइन श्रीमानज्यू। त्यसमा चाहिँ अब त्यसमा मैले घर बनाउँदा बिचमा रोकियो, जग्गा बिक्री भएको थिएन। त्यसपछि आएर अलिकता मागौँ न गएर भनेर जाँदाखेरि 5 मागेको थिएँ, उहाँले अब तिर्दैनन् भन्ने ठान्नुभयो होला। अनि त्यसपछि एक झिकेर दिनुभयो 1 लाख। अनि जग्गा बिक्री भएपछि अनि घर सर बनाउन थालियो। त्यहाँ हामी केपी दाइ कहाँ गएका पनि छैनौँ। अनि उहाँको मनमा जहिले पनि के छ भने केपी ओलीको 1 लाख दिउँ न, 1 लाख दिउँ न, जहिले पनि त्यही छ। अनि मैले भनेको छु अब मलाई अलिक फुर्सद होस्, यो फाउन्डेसन चाहिँ अलिकता होस्, त्यसपछि गएर 1 लाख चाहिँ जसरी भए पनि दिइन्छ, न अरू चिन्ता नलिनुहोस् भनेर त्यो गरेको कुरा चाहिँ ल सापटी लिएको कुरा हो, अरू सापटी हो, सापटी हो।
त्यो सापटी लिएको कुरा भयो
त्यस कारणले अरू कुरामा चाहिँ सबैजना कतिपयले भन्नुहुन्छ भने केपी ओली यहाँ आउनुहुन्छ भनेर मान्छेलाई त लाग्छ नि त्यो त, एउटै घर त हत्केडी खाएको।
होइन। अब दुर्गा प्रसाईकोमा भात खान जानेहरूलाई अब हामीलाई त के भन्दा ओलीकोमा त आउनु भएको छ होला भन्ने तपाईँको लाग्नु त स्वाभाविकै हो नि।
अनि
ओली के भन्दा मोहन चन्द्रजीकोमा चाहिँ पक्कै पनि जानुभएको छ भन्ने कुरा त स्वाभाविक हो।
त्यसै आउनु भएको छैन। त्यसैले उहाँले हिजोको इतिहासलाई पनि बिर्सिदिनु भयो। जुन दुःख थियो उहाँलाई त के भन्दा जति दुःख परेर भोकै बसियो होला, तर चाहिँ हामीले कहिल्यै पनि त्यो माग्न र त्यो एकदम मन्त्री खाने यो खाने त्यो खाने भनेर हामी दुईवटा हस्बेन्ड वाइफमै अन्डरस्ट्यान्डिङ त्यसरी मिल्थ्यो। त्यो मैले जसरी मैले बच्चालाई उ गर्छु, मेरो जागिरबाट मैले दुःख गरेर ट्रेनिङ चलाएर जे गरी गर्छु, हजुर चिन्ता नलिनुहोस्, मन्त्री खान जानु पर्दैन, कर्मचारी यताउति मेलोमेतोमा बदनामी हुन्छ भनेको नभन्दै सबैको देखिया छ। उनीहरूले खाएर देखियो, उहाँ त्यहाँ प्रवेश गरे भए पनि एउटा बानाबाजी गरेर पनि गराउँथ्यो होला जस्तो लाग्छ है मलाई। त्यस कारणले गर्दा हामी त यत्तिकै खुसी पनि छौँ। केपी दाइले आफ्नो नैतिकताले आफ्नो त आत्मीयता नभइसकेपछि हामीले आउनु भएन भन्ने चाहिँ खासै गुनासो पनि अहिलेसम्म गरेका पनि छैन।
किन भन्दा कहीँ जाने भनेको पनि श्रद्धाले, जस्तो उहाँहरू दुर्गा प्रसाई कहाँ जाँदा श्रद्धाले जानुभएको होला होइन, मोहनचन्द्र कहाँ आउँदाखेरि उहाँहरूलाई चाहिँ त्यो किसिमको श्रद्धा भएन होला, भएन होला, स्वेच्छाको कुरा भयो होइन।
सरदाले होइन, भएन भएन, उहाँको स्वेच्छा कुरा भयो त्यो।
अब यो त भयो। अब 17 वर्ष उहाँ जेल बस्नुभयो, 14 वर्ष केपी ओली जेल बस्नुभयो। यो बाहिर एउटा के पनि सुनिन्छ भने, यो बाहिर सुनिएको कुरा, नेकपा एमाले पुराना अब सङ्घर्ष गरेका कार्यकर्ताहरूलाई सामान्य खर्च भत्ता 4-5 हजार दिने गर्थ्यो।
त्यो माधव नेपाल छँदासम्म त्यो थियो, केपी ओली आइसकेपछि त्यो पनि रोके, त्यो मोहनचन्द्रको पनि रोकिदिए भन्ने पनि बाहिर तपाईँको चर्चा परिचर्चा थियो। यो के, यो तथ्यमा यो कुरा के हो? किनभने केपी ओली बुझ्नलाई नयाँ पुस्ताले यो रियालिटी पनि बुझ्नुपर्छ क्या। अहिले त नयाँ पुस्तामा त के भन्दा बाबा भनेर लिएर गएका छन्, अहिले त विचारको कुरा त छैन त्यहाँ। हिजो त बरु त्यहाँ बहुदलीय जनवाद, अब जस्तो मोहनचन्द्र अधिकारीको नयाँ जनवादी कार्यक्रम थियो, सिपी मैनालीको परिमार्जित नौलो जनवाद भन्ने जे जस्तो भए पनि विचारको बहस हुन्थ्यो नि। अहिले त त्यो त छैन, अहिले त के भन्दा बा बा भन्ने छ होइन।
हो।
यो कुरा के हो, यसबारेमा अलिकति प्रश्न न।
जुन बेलामा चाहिँ अब उहाँको पैतृक सम्पत्ति थियो, नभएको होइन, कतिपय चाहिँ एमाले हामीले बनाइदियो घरसम्म भने यहाँ होइन, त्यो उनीहरूलाई चाहिँ मैले धेरैलाई मैले बेसरी पनि भनेर पनि आएको छु। तर चाहिँ के भन्दाखेरि उहाँको पैतृक सम्पत्ति नभएको होइन, त्यो पैतृक सम्पत्ति भएर त जग्गा जमिन त बिक्री भएको थिएन। अब गुजारा चलाउनु त झारै गाह्रो थियो, मेरो एउटा तलब छ, बच्चा सानसाना छन्। त्यति बेलामा चाहिँ अब पार्टीको निर्णयअनुसार मन्थली 4000 दिने गरेको थियो।
ए पार्टीको निर्णय अनुसार 4000 दिने गरेको
पार्टीको निर्णयअनुसार 4000 दिने गरेको। त्यहाँ 4000 हुँदाखेरि कम्तीमा पनि हस्पिटल त महिनाभरि यस्तो अहिले जस्तो स्वास्थ्य पनि हुनुहुन्थेन, महिनाभरि चाहिँ हस्पिटल लाँदाखेरि धेरै नै लाग्थ्यो। तर त्यही 4000 पनि अलिअलि केही हुन्छ जस्तो लाग्थ्यो। अनि आएर ब्याङ्कमा गर्ने खाता खोल्न भन्यो, खाता खोलिदिएँ। खाता खोलिदिइसकेपछि ब्याङ्कमा आइरहेको थियो, बेला बेलामा गएर ल्याउँथेँ भने पछिबाट त आउन बन्द भयो भनेर त्यहाँकाले भन्यो, ब्याङ्कले भन्यो यतिदेखि आएको छैन भनेर भनिदियो। भनिसकेपछि त कहिलेदेखि भन्दा जब केपी दाई चाहिँ आउनुभयो, अध्यक्ष बन्नुभयो होइन,
थियो। माधव नेपालसँग महादेवसँग लडेपछि जब केपी ओली अध्यक्ष बन्नुभयो,
आउनुभयो, आइसकेपछि त्यहाँबाट उहाँले नै कटअफ गरिदिनु भयो। अनि मलाई के लाग्यो भनेदेखि त्यस्तो गर्न भए त जसरी खाइया थियो बसिया थियो त्यो त यिनीहरूले पर्सनल दिने होइन, उहाँको एउटा ऐतिहासिक पृष्ठभूमि सारा कुरा हेरेर नै दिन खोजेको दिएको हो। त्यस कारणले गर्दा त्यति दिएको पनि उहाँको चाहिँ इकोनोमिक कन्डिसन पनि अब चाहिँ घर जग्गा जमिन भएर भएन, नगद पैसा छैन, मेरो एउटा जागिरको भर मात्रै भयो। त्यस कारणले गर्दा त्यो भएर भएको, त्यही पनि ठिकै छ, नदिए पनि केही छैन भनेर हामीले पनि त्यस्तो केही मतलब गरेन, किन दिएनौँ पनि भनेनौँ, केही पनि भनेनौँ। आफ्नो तरिकाले म पनि अब त्यतातिर जिल्ला शिक्षा छिरिसकेपछि धेरै धेरै स्ट्रगल पनि गरेँ, तालिम चलाउने, बाहिर जिल्ला पनि जाने आदि इत्यादि जे जे के के गरेँ गरिनँ, त्यो चाहिँ आफ्नै मनलाई थाहा छ होइन। त्यस कारणले गर्दा त्यसरी उहाँ आउँदा आएपछि उहाँलाई चाहिँ निराश हुनु, एउटै हतकडी गएको साथी आज मेरो लागि मैले के पो गरेको थिएन, यस्तो गरेँ भन्ने चाहिँ उहाँलाई लाग्नु स्वाभाविकै हुन्छ, जो एबिसी जसलाई पनि लाग्छ नै। उहाँ आइसकेपछि त्यो कटअफ गरेको
केपी ओलीजी आइसकेपछि त्यो कटअप भन्नुहोस् त, उहाँ त यो व्यवहारिक रूपमा त अत्यन्त आफ्नै सँगै जेल बसेका होइन। अब उहाँले अहिले दुई अवधिको एमाले अध्यक्ष हुने विधान संशोधन गराउनु उहाँले चाहिँ खोजिराख्नु भएको छ होइन। भनेपछि सँगै 14 वर्ष जेल बस्नुभएको, अझ उहाँभन्दा बढी 3 वर्ष उहाँ बढी जेल बस्नुभयो, उहाँ 46 सालको आन्दोलनपछि छुट्नुभयो। त्यो लेभलको साथीमाथि उहाँले एउटा पार्टीले दिने त्यो के भन्दा अब 4000 भत्ता पनि उहाँले रोक्ने भनेपछि त उहाँ त व्यवहारिक रूपमा त अत्यन्तै तपाईँको चाहिँ निर्मम हुनुहुँदो रहेछ भन्ने कुरा यो घटनाले पनि पुष्टि गर्छ नि त। त्यसैले अहिले जस्तो कोमल ओली, अब राजाको समयका मेयर बलिभद्र राणा, अब दुर्गा प्रसाई नै भनौँ, उनी चाहिँ अब त्यो अहिलेको उनीहरूको अन्तर्विरोध हो भएको अवस्थामा यो राष्ट्रपतिबाट अवकाश भइसकेपछि यो पार्टी सदस्यता पनि 2 वर्ष पहिला नै रिन्यू गर्नुभएको रहेछ विद्या भण्डारीले। फेरि त्यो 2 वर्ष पहिला रिन्यू भनेपछि 1 वर्षपछि फेरि रिन्यू गर्नुभयो, मध्यरातमा रोक्नुभयो नि, यो त्यो भत्ता रोक्या जस्तो। र यो रोकाइलाई चाहिँ कसरी, यसलाई कसरी हेर्नु भएको छ उहाँको पार्टी सदस्यता स्थगन गर्ने कुरालाई?
होइन। पार्टी सदस्यता स्थगित गर्नुको कारणलाई चाहिँ उहाँले कुन प्लान बनाएर चाहिँ खेल खेलिरहनु भएको थियो, खेल्न खेलेको खेल। अब उहाँ विद्या कामरेड चाहिँ अब म चाहिँ राष्ट्रपति उभिसकेपछि मैले केही गर्नुपर्छ, मदन कामरेडको नामले पनि मैले केही गर्नुपर्छ भन्ने मनमा लाग्यो होला सायद, कुराकानी त उहाँसँग भएको छैन मेरो। अब त्यहीमा उहाँले चाहिँ केपी आउँछन् यो गर्छन् भनेर पनि होइन, आफ्नो तरिकाले चाहिँ मैले पनि श्रीमानज्यूको नामलाई चाहिँ अलिकता उ गर्न पर्यो भन्ने हिसाबले गरेको हुन सक्यो। त्यसमा उहाँको के के थियो मनमा, उहाँ केपी दाईको मनमा के थियो, ठिक अपोजिट आइसकेपछि अनि त्यसपछि उहाँ चाहिँ उहाँप्रति खनिनु भएको साफ कुरा। उहाँको के थियो इच्छा, त्यो इच्छाभन्दा विपरीत भयो सबै कुरा, के भनौँ होइन, त्यो विपरीत भइसकेपछि उहाँले चाहिँ विद्या भण्डारीलाई पनि पार्टीबाट पनि उ गर्ने भन्ने कुरा चाहिँ आएको थियो।
होइन होइन, अब अहिले त तपाईँको भन्दा एमालेमा झापा आन्दोलन गर्दा कोही पनि छैन, सिपी मैनाली पनि हुनुहुन्न, राधाकृष्ण मैनाली पनि हुनुहुन्न, मोहन चन्द्रजी पनि हुनुहुन्न।
उहाँको यथार्थता त्यही हो।
अब तपाईँहरू मनमोहनको लिगेसीबाट आएको तपाईँहरू पनि हुनुहुन्न। अब एउटा मदन भण्डारीको नाम बेचिरहेको थियो त्यहाँ होइन, एउटा फोटो बेचिएको थियो होइन।
एकदमै एकदमै हो,
अब वास्तविक रूपमा उनी मदन भण्डारी विरोधी रहेछन् भन्ने कुरा अब यो त मैले पनि सुनेको थिएन। उनले मदन जस्तो असार 14 गते एउटा कार्यक्रम भयो, मदन भण्डारी फाउन्डेसनले कार्यक्रम गर्यो। त्यस कार्यक्रममा ओलीजी के बोलिदिनु भयो भन्दा मदन भण्डारीका 4वटा श्रीमती थिए भनेर लेख्यो भनेर बोल्नुभयो, जबकि त्यो हामीलाई पनि थाहा थिएन होइन, हामीले पनि त सुनेका थिएनौँ होइन।
थाहा थिएन, थाहा थिएन
अब उहाँ तलाई पनि सहकारी ठग भनेर लेख्यो भनेको त्यो अघोषित रूपमा मदन भण्डारीमाथि प्रहार गरेको। त्यो घटना के थियो भने 48 सालको पहिलो निर्वाचनमा मदनजी काठमाडौँबाट उठ्नुभयो, काठमाडौँ 1 र 5बाट होइन।
हो,
अब जस्तो मोहन चन्द्रजीहरू अब त्यो निर्वाचित अभियानमै हुनुहुन्थ्यो र त्यो कृष्णप्रसाद भट्टराईलाई चुनाव जिताउने उद्देश्यले त्यो एउटा गलत प्रोपागन्डा सुरुचि साप्ताहिकमा किशोर नेपाल भन्ने पत्रकारले लेखेका रहेछन्। अब अहिलेको नयाँ पुस्तालाई त थाहा थिएन होइन, त्यो त कसैले सुने पनि थिएन। भनेपछि उहाँ मदन भण्डारीमाथि पनि खनिनु भएको। त्यसमा त्यो भनेपछि त उहाँले मदन भण्डारीको फोटो बेच्नको निमित्त तपाईँको चाहिँ प्रयोग गर्नुभएको रहेछ। यो भन्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, योभन्दा त
किन तपाईँले त आफैले भोग्नु भएको छ नि, 14 वर्षसँगै जेल बसेको मोहनचन्द्र अधिकारी र केपी ओली साथी होइन, एउटै पार्टीमा रहेको उहाँहरू झापा आन्दोलनबाट पनि एउटै लिगेसीमा आउनुभएको होइन। अब भनिसकेपछि आजसम्म उहाँ मोहनचन्द्र अधिकारीको घरमा कुद्नु भएको पनि छैन होइन।
छैन।
भनेपछि उहाँले तपाईँको चाहिँ के भन्दा मोहनचन्द्र अधिकारीको नाम सुन्न पनि चाहनुहुन्न भनेपछि त्यो मदन भण्डारीको फोटो त उहाँले चाहिँ के भन्दा त्यो बिक्री गर्नलाई मात्र राख्नु भएको रहेछ नि त, वास्तविक भित्रबाट त रहन्छ होइन। यसलाई कसरी हेर्नु भएको छ उहाँले यो मदन भण्डारी फाउन्डेसनमा दिएको यो अभिव्यक्तिलाई?
अभिव्यक्तिले के देखिन्छ भनेदेखि पहिला मदन भण्डारीको जसरी चाहिँ हत्या भयो भनौँ न एक किसिमले, त्यो हत्यामा पनि कतिपय ठाउँमा विविध कारणले चाहिँ आन्तरिकबाट पार्टीबाट आदि इत्यादि कुरामा पनि नआएका होइनन्।
होइन, चर्चा चर्चा त ओली र माधव नेपाल भनेर हल्ला पनि गर्छन् नि त,
एकदमै हल्ला पनि हो। किताबहरू पनि मैले दुई चारवटा एउटा गीत पनि लिएर आएको थिएँ होइन, त्यो चाहिँ हल्ला गर्छन्। यथार्थता के हो भन्दाखेरि एउटा कुरा कसैले पनि त्यो खोजी अनुसन्धान गर्न खोजेनन् यथार्थ कुरा, किनभने यथार्थ
पार्टी पटक पटक सरकारमा गयो, अहिले पनि ओली प्रधानमन्त्री हुनुहुन्छ,
अहिले पनि भयो होइन। जस्तो गरी विद्या कामरेड पनि जानुभयो होइन, जसो गरी उनीहरू सबै पदमा त जानुभएको छ नि, पदमा जाँदाखेरि पनि नखोज्नुको कारण त भित्र त केही रहस्य पक्कै पनि छ होइन। त्यो हामीले स्पष्ट नभइकन यो रहस्य हो भनेर शङ्काको हिसाबमा बोल्ने कुरा पनि भएन। तर यथार्थ कुरा के भने केही रहस्यमय मतलब केही एउटा घटना भएको कारणले गर्दा उहाँले पनि त्यो त बिजिरहेछ, उहाँलाई त बिजिरहेको कुरा चाहिँ त्यहाँ भएको मात्रै प्रस्फुटन गरेको हो,
त्यो उहाँको भित्रबाट निस्केको हो।
निस्केको कुरा हो त्यो। त्यो यो भन्ने कुरा चाहिँ त्यो
भनेपछि तपाईँको त्यो घटनामा काहीँ न काहीँ उहाँहरू जोडिनु भएको छ भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ।
केही नभइकन भने त उहाँ पनि लागिपर्ने हो नि। एउटै पार्टीमा बसेको मदन भण्डारी मदन भण्डारी भन्छ विश्वमा चाहिँ एउटा छाएको भन्दाखेरि उहाँहरूले पनि के कारणले हो त भने त खोजी नीति त एउटा फ्यामिली जस्तो गरेर पार्टी भएपछि त चासो लिनु पर्दैन, सबैले चासो लिनु पर्थ्यो नि। त्यो चासोको विषय खै त, त्यो त चासो त देखिएन नि त्यति बेला त, कतैबाट पनि देखिएन। त्यस कारण केही षड्यन्त्र चाहिँ भएको होला जस्तो हामीलाई लाग्ने हो। त्यो त
अब जस्तो एमाले एउटा हिरक जन्मोत्सवै महोत्सव भनेर मनायो, त्यसमा सायद तपाईँहरूलाई बोलाएन होला एमाले, होइन?
भएन
किनभने मोहनचन्द्र अधिकारीलाई त्यहाँ पनि बोलाएन है, भनेपछि कति पूर्वाग्रही छ भन्ने कुरा त्यहाँबाट देखिन्छ होइन।
एकदमै।
किनभने उहाँकै नामबाट उनीहरूले 46 सालमा सङ्गठन गरे होइन, मोहनचन्द्रलाई नेल्सन मण्डेला भनेर उनीहरूले चाहिँ के भन्दा माले पार्टीलाई तलसम्म लगे होइन। जब मोहनचन्द्रको ब्यानरको औचित्य सकियो त्यसपछि मोहनचन्द्रलाई फ्याँके जस्तो अहिलेसम्म मदन भण्डारीको फोटो अब तपाईँको के भन्दा बेचिराखे, अब यसको औचित्य छैन भनेर होला ओलीले विद्यालय के भन्दा त्यो माइनस गर्नु ठ्याक्कै यो घटनाक्रमसँग ठ्याक्कै जोडिन्छ क्या, त्यो जोडिन्छ।
माइनस गर्नु।
त्यो हिरक तपाईँको महोत्सव या सम्मेलन के भन्ने थियो, त्यहाँ शेरबहादुरले ल बोलाएको थियो, उनी बडो चेतावनीपूर्ण रूपमा बोले शेरबहादुर, तपाईँहरू मदन हत्याको कुरा गर्नुहुन्छ तर किन छानबिन गर्नु तपाईँहरूले, खै गरेको होइन भनेर त्यो त्यसमा शेरबहादुर बोलेर यो अहिलेको ओली देउवा गठबन्धनलाई पनि शेरबहादुरले दिएको धम्कीको त्यो परिणाम पनि भन्ने गर्छन्, किन भन्दा अमेरिकन गठबन्धन भन्ने पनि गरिन्छ एउटा। दोस्रो, दरबारको सैनिक सचिव विवेक शाहले मैले देखेको दरबार भन्ने पुस्तकमा लेखेका छन्, मदन हत्यामा त्यति बेलाको गृहमन्त्री र आइजिपीको काहीँ न काहीँ हात छ, किनभने गृहमन्त्री त्यति बेला चितवनमा छन्, घटना दासढुङ्गामा घटेको छ, भनेपछि त्यति बेला गृहमन्त्री यही अहिलेकै शेरबहादुर देउवा थिए। अब देउवाको विवाह आर्जु राणाको जुलिया चाङ ब्लकले गराइदिएको कुरा त चर्चा परिचर्चा नै छ। त्यो विवाह रोक्न कृष्णप्रसाद भट्टराईले धेरै प्रयत्न गर्नुभएको होइन, त्यो मसँग पनि कृष्णजीले, मैले केशरजङ रायमाझीले लिएर गएको थिएँ, मसँग मैले यो प्रश्न सोधेको थिएँ उहाँलाई, मैले धेरै प्रयत्न गरेको बाबु, त्यो अब गणेशमानले मैले काङ्ग्रेस छोड्न परेको अवस्थामा चाहिन्छ त्यो के भन्दा त्यो सिक्लास राणा भएको भएर नेता भएको छ बाबु, हामीले काङ्ग्रेस छोड्नु पऱ्यो, ऊ नेता भएको छ, यही हो भन्नुभएको थियो किशुनजीले। यो हेर्दा काहीँ न काहीँ ओली र शेरबहादुरको अहिलेको फेरि एकै ठाउँ छन्। विद्याको पार्टी सदस्यता रोक्ने कुरामा जस्तो शेरबहादुरले पनि के भन्यो भने राष्ट्रपति भएको मान्छेको हामीले नोटिस गरेका छौँ भने होइन, ठ्याक्कै ओलीले पनि त पार्टी सदस्यता रोक्ने क्रममा त्यही भने, यसलाई कसरी हेर्ने? यो त पहिला बाहिर त अब माधव ओलीको संलग्नता छ भनेर हल्ला गर्थे होइन, तर घटनाक्रमले त नजिक नजिक ल्याएन।
होइन, घटनाक्रममा त वास्तवमा चाहिँ अहिले शेरबहादुर र केपी दाई त वास्तवमा चाहिँ एकदमै भित्रभित्र मेलमिलाप गर्ने, आन्तरिक चाहिँ सरसल्लाह गर्ने आदि इत्यादि गर्दाखेरि यिनीहरू दुइटाको चाहिँ ऊ हो कि जस्तो लाग्छ हामीले हेर्दाखेरि पनि सुन्दाखेरि पनि। तिनै यही कारणले गर्दा पनि विद्यालय पनि त्यो गर्न खोजेको जस्तो लाग्छ है मलाई त। आन्तरिक चाहिँ जस्तो आपसमा आन्तरिक भेटघाट हुने, आन्तरिक कुरा हुने, एउटाले भन्दाखेरि अर्कोले चाहिँ काखी चाप्ने जस्तो गरिरहेछन् नि त अहिले त। उनीहरूले एउटाले अर्कोलाई चाहिँ ढाकछोप गरिरहेको अवस्था छ नि त हामीले सामान्य हिसाबले हेर्दाखेरि पनि। त्यस कारणले त्यो हिसाबले विद्यालय पनि उहाँ शेरबहादुरको भनाइअनुसार पनि नजानुपर्ने हो भन्ने हिसाबले। अब नियम कानुनमा त त्यो छैन होला नि त,
होइन,
अदालतमा त त्यस्तो छैन होला नि त।
होइन त्यो संविधानमा पनि छैन, एमालेको विधानमा पनि छैन।
अनि विधानमै नभएको कुरा गऱ्यो भने त यो किन गएको भनेर यिनीहरूले भन्नुपर्ने कारण कि त त्यही अनुसारको विधान भएदेखि भन्न मिल्थ्यो होला। अब विधानमै नभएको कुरा पनि त उहाँ गएपछि त उहाँको स्वेच्छा कुरा हो नि त। म चाहिँ आनन्दले बस्छु भन्ने उहाँको इच्छा हो, मैले राजनीति गर्छु, मेरो श्रीमानको पनि नाम छ भन्ने कुरा उहाँको त्यो इच्छा हो। त्यो इच्छालाई त उहाँहरूले चाहिँ त्यो गर्न पाउने कुरा पनि होइन।
यो तपाईँ वास्तवमा कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो होइन, अब आज स्वयं मोहनचन्द्रजीको स्याहार सम्हार गरेर बसिराख्नु भएको छ होइन, कस्तो सपना देखेर तपाईँ यो कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको थियो, कसरी आबद्ध हुनुभयो, त्यहाँबाट सुरु गर्नु।
होइन, जस्तो सपना भनेको म करिब करिब 13 वर्ष जस्तो थिएँ होला, 12-13 वर्ष त्यस्तै मैले अगाडि उहाँ पनि देखेको थिएँ होला। मेरो मामाहरू कम्युनिस्टमै रहेको जीवनभरि नै, तर जागिर पनि गर्ने टिचर, अनि म पनि उहीँ टिचिङ गर्ने। त्यसपछि म बच्चैदेखि जो कम्युनिस्ट यस्तो भन्ने, गरिबलाई हेर्ने भन्ने, अनि शिक्षा पढाउँदाखेरि पनि यो शिक्षा चाहिँ काम लाग्दैन, यो शिक्षा काम लाग्दैन, कम्युनिस्टको शिक्षा छुट्टै हुन्छ भन्ने सिकाउने, जनवादी शिक्षा हुन्छ भन्ने मामाहरूले त्यस्तै गरेको।
जनवादी शिक्षा,
गर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा त त्यो कस्तो भन्दाखेरि त्यसको विपरीत पाइयो अहिले पनि। अनि त्यसपछिबाट मेरो बिहाकै सन्दर्भमा कुरा गर्दाखेरि पनि अब म पनि मामाहरूसँग पुलिसको लट्ठी नखाएको पनि होइन, एकदम थानामा यताउति नपरे पनि होइन। अनि शिक्षक आन्दोलनमा त जेलै 32-35 दिनसम्म चाहिँ जेलमा पनि परेँ भनौँ होइन।
ए जेल पनि पर्नुभयो।
जेल परेर उहाँसँग बिहे पनि त्यही अनुसार बिहे पनि भयो, त्यहीँ बेगपेट भएको, उहाँले कुरा चलाउनु भयो, त्यसपछि भएको। त्यस कारणले गर्दा त्यो जुन किसिमको ऊ थियो, जुन किसिमको ऊ थियो त्यो चाहिँ पाइनँ। उहाँले चाहिँ यो शिक्षा भनेको चाहिँ यो पुँजीवादी चिन्तनको शिक्षा होइन, यस्तो शिक्षा हुन्न पछि कम्युनिस्ट भन्नुहुन्थ्यो, त्योभन्दा साह्रै विपरीत पाएँ एउटा कुरा। दोस्रो कुरा कम्युनिस्टको नाममा जुन हिसाबले सिद्धान्त छ त्यो व्यवहारमा कसैले पनि उतारेको छैन। सिद्धान्त राम्रो छ नि, तर व्यवहारमा चाहिँ कुनै नेताजीले पनि उतार्नु भएन। हामी त उहाँहरूको अगाडि त हिजोका फुच्ची जस्ता भइयो हेर्नु। त्यस कारणले गर्दा अब यो अहिले त कम्युनिस्टको भन्न पनि लाजमर्दो भइसकेको छ। कम्युनिस्ट भनेको यही हो भनेर सबैजनाले यहाँ आएर भन्नुहुन्छ। तपाईँहरूले सोचेको कम्युनिस्ट के हो त भने उहाँसँग क्वेसनहरू गर्नुहुन्छ अनि उहाँले कुराहरू भन्नुहुन्छ, तर चाहिँ सोचेको कम्युनिस्ट छैन। यो चाहिँ के भने पुँजीवादी चिन्तन भएको मान्छेमा बरु पुँजीवादी चिन्तनको बरु पुँजीवादी संस्कार हुन्छ, त्यो सुहाउँछ। कम्युनिस्टको उसमा चाहिँ कम्युनिस्टको संस्कार पनि छैन, केही पनि छैन।
जस्तो कृष्णप्रसाद भट्टराईको पार्टी नेपाली कङ्ग्रेस भए पनि उहाँ एउटा संस्कारमा त बस्नुभयो होइन।
संस्कार हो नि त त्यो त, हो हो
जस्तो केशरजङ रायमाझी र राजासँग गए पनि एउटा संस्कारमा त बस्नुभयो होइन।
हो,
जस्तो के भन्दा पञ्चहरूमा पनि एउटा कल्चर त थियो नि त, यिनीहरूमा त त्यो कल्चर पनि रहेन।
छ केही पनि भएन, त्यही हो, संस्कार केही पनि रहेन।
तपाईँले भन्नु खोजेको त्यही हो,
त्यस कारणले कम्युनिस्ट भनेको यही हो भने सबैजनाले गाली गर्दै कम्युनिस्टहरू यस्तो रहेछन् भनेर भन्छन्। हामीलाई दिक्क लाग्छ, उहाँलाई दिक्क लाग्छ। म त अझ हिजोको मान्छे के भन्ने हो र, उहाँ त स्वाभाविकै भयो नि, 70 वर्ष जेलको जीवन बिताएर त्यसमाथि फाँसीको सजाय भइसकेको मान्छे, त्यस्तो त्यस्तो अवस्था छ। त्यस कारणले कम्युनिस्टमा चाहिँ जे सोचेको, जे बच्चामा पढाइ भयो, जे हामीले शिक्षा पायौँ, त्यो चाहिँ केही पनि देखिएन, केही पनि छैन।
त्यो अहिले केही पनि छैन, केही पनि छैन। र तपाईँ जस्तो प्रारम्भमा जो कम्युनिस्ट पार्टीमा लाग्नुभयो होइन, प्रारम्भमा तपाईँ कम्युनिस्ट पार्टीमा लाग्नुभयो, त्यो तपाईँले मामाको प्रेरणाले लाग्नुभयो, मामाको प्रेरणाले लाग्नुभयो र तपाईँ जेल पनि पर्नुभयो।
हो
मोहनचन्द्रजीसँग तपाईँको जेलमै के भन्दा चिनजान भयो। तपाईँ माले मार्क्सवादी एकीकरण हुँदाखेरि एमाले भन्नुभयो। एमालेको तपाईँले कुनै जिम्मेवारी तहमा बसेर काम गर्नुभयो कि गर्नु भएन?
एमालेकोमा त म बसिनँ, मार्क्सवादीकोमा चाहिँ सचिव थिएँ,
बस्नु भएन। ए
जिल्ला सचिव महिलाहरूको। त्यसपछि यसमा त मैले केही पनि गरिनँ। किन गरिनँ भन्दा म एउटा कर्मचारी एउटा कुरा भयो। दोस्रो कुरा उहाँलाई गरेको व्यवहार, बिहा भइसकेपछि त झन् उहाँहरूलाई गरेको व्यवहार जुन देखेँ भयो। अनि त्यसपछि आएर के भयो भन्दाखेरि उहाँ स्पष्ट बोल्ने मान्छेलाई यहाँ अट्न सकिएन। उहाँ स्पष्ट बोल्ने मान्छे, नैतिकताले बोल्ने मान्छे, अन्याय नसहने मान्छे हुनुपर्नु भयो, जसको कारणले गर्दा माधव कमरेड, केपी कमरेड सबैजनाले मान्छे हुनुको कज पनि त्यही हो। उहाँहरूले जे जे भन्नुभयो ओके गरे भए ठिक हुन्थ्यो होला, उहाँ चाहिँ अन्याय विरुद्ध बोल्नुहुन्छ। यहीँमा पनि यस्तो केही भयो भने यसोमा यसो होइन है भन्नुहुन्छ, त्यो त स्वीकार गर्नु पऱ्यो नि, गल्ती भएपछि त आफ्नो।
होइन, मोहनचन्द्रजी त फेरि महाकाली सन्धिको विपक्षमा मतदान गर्ने 8 जना मध्येको उहाँ पनि हो नि होइन।
अनि हो नि, भनेपछि उहाँहरूलाई चाहिँ एकदम अब के चाहियो भन्दाखेरि पैसा कमाउनु पर्यो, घुसपेस चलाउनु पर्यो आदि इत्यादि कुरा भयो। उहाँलाई त्यो चाहिएको पनि छैन। हिजो पनि खै दुःखले जीविका चलाएको थियौँ, अनि त्यही भएर पनि हामी नैतिकता पनि दिएको छैन। उहाँलाई मन्ती खा भन्दाखेरि पनि दुईवटाको सल्लाहले मन्ती चाहिँ खाने होइन, केही पनि गर्ने होइन, जे जे गर्न सकिन्छ त्यति, जति सकिन्छ त्यति खाइन्छ, जे जे सकिन्छ त्यति गरिन्छ भनेर बसियो। त्यस कारणले गर्दा हामीलाई चाहिँ त्यो उहाँ हुनु भएन भनेर उहाँलाई पछुतो पनि छैन, पैसा कमाउनु भएन भने मलाई पछुतो पनि छैन, पद खानु भएन भने पछुतो पनि छैन मलाई पनि। त्यस कारण हामी यसैमा खुसी छौँ। अहिलेको परिवेश देख्दाखेरि त हामी आफैलाई गौरव सम्झन्छौँ, उहाँलाई गौरव सम्झिन्छु म।
अब यो तपाईँको के भन्दा मोहनचन्द्र अधिकारीहरूले निर्माण गरेको पार्टी त जे जस्तो भए पनि मोहनचन्द्र अधिकारी, सिपी मैनाली, राधाकृष्ण मैनाली, मदन भण्डारी सबैले निर्माण गरेको पार्टी हो नि। त्यो पार्टीमा मोहनचन्द्रहरू किनारा लाग्नु, सिपी मैनालीहरू किनारा लाग्नु, मदन भण्डारी पत्नी विद्या भण्डारीको अब जे जस्तो भए पनि अब सैद्धान्तिक रूपमा बहुदलीय जनवाद अथवा त्यो दक्षिणपन्थी चिन्तनको रूपमा मार्क्सवादीहरूले त्यसलाई व्याख्या गर्लान् अथवा सैद्धान्तिक व्याख्या आफ्नो होला, तर जे भए पनि देशभक्त भएको कारण उहाँको षड्यन्त्रपूर्वक हत्या गरियो होइन, किनभने उहाँले जीवन गुमाउनु पर्यो। आज त्यो पार्टीमा त्यो पार्टी निर्माण गर्ने पङ्क्तिहरू सबै बाहिर र एउटा त्यो मदन भण्डारीको लिगेसीको उनीहरूले तस्बिरसहित जो बिक्री गरेका थिए त्यो विद्या भण्डारीको पनि पार्टी सदस्यता स्थगन गरेर त्यो पार्टीमा कोमल ओली, बलिभद्र राणा, अब अझ युनिफिकेसन चर्चसँग जोडिएका एकनाथ ढकाल जो 76 सालमा त्यो युनिफिकेसन चर्चले को व्याख्या के छ भन्दा कम्युनिस्टलाई शैतान भन्छ त्यसले, होइन, कम्युनिस्टलाई शैतान भन्छ। त्यो 76 सालमा माधव नेपाल र केपी ओलीले काठमाडौँमा एउटा बृहत सम्मेलन गर्नुभयो, 48 देशका प्रतिनिधिहरू सामेल गरेर। त्यसको अध्यक्ष हुनुहुन्थ्यो यहाँ एकनाथ ढकाल। त्यो एकनाथ ढकाल अहिले एमाले भनेर चाहिँ हिँडिराख्नु भएको छ, होइन, कोमल ओली एमाले भनेर हिँड्नु भएको छ। अब विद्या भण्डारीको पार्टी सदस्यता स्थगन गरेका छन्, अरू त्यो आन्दोलनमा लागेका वास्तविक देशभक्तहरू बाहिर छन्। यो हेर्दा कस्तो लाग्छ तपाईँलाई अहिलेको एमाले?
यो
एकातिर एकनाथ ढकाल, एकातिर कोमल ओली, एकातिर बलिभद्र राणा। कोमल ओली र बलिभद्र राणालाई बोकेर महासचिव शङ्कर पोखरेल हिँड्नुहुन्छ, एकनाथ ढकाललाई दायाँ बायाँ राखेर केपी ओली हिँड्नुहुन्छ। यो हेर्दा कस्तो लाग्छ तपाईँलाई अहिलेको एमाले?
अहिले एमाले भनेको यो हेर्दाखेरि यो यिनीहरू कम्युनिस्टको खोल मात्र ओढेका हुन्, यथार्थ कम्युनिस्ट होइन रहेछन् भन्ने त मलाई लाग्छ, जहिले पनि लाग्थ्यो उहाँलाई गरेको व्यवहारले गरेपछि। अर्को कुरा के भने जति पनि एउटा मान्छे राष्ट्रहितको लागि गर्न खोजेका मान्छेहरू जतिलाई, कामरेडहरू जतिलाई पाखा लगाएका छन्, किनभने जो यथार्थवादी छन्, जो यथार्थ बोल्छन्, जनताको लागि बोलिरहेछन्, राष्ट्रको लागि बोलिरहेछन् भने उहाँहरूलाई पचेन त्यो। उहाँहरू चाहिँ एउटा निरङ्कुश तानाशाही, हिजो राजाको लागि भन्थे, अहिले राजाको भन्दा पनि निरङ्कुश तानाशाही भएर चलाइराखेका छन्। त्यस कारणले गर्दा निरङ्कुशता गर्न त पाइएन, यिनीहरूलाई राख्यो भने त विवाद हुने भयो, अन्याय त सहने भएनन् भनेपछि उहाँहरूलाई माइनस गर्दै गएका हुन् मेरो ख्यालमा है, मेरो आफ्नो पर्सनल सोचाइ हो त्यो। तर चाहिँ वास्तवमा चाहिँ यिनीहरू कम्युनिस्टको खोल ओढे पनि आखिरमा जनताबाट यति नराम्रोसँग नाङ्गिरहेछन् कि भोलि जनताले देखाइ छोड्छन्। दुःख लाग्दो कुरा के भनेदेखि उहाँले 17 वर्ष जेल जीवन बिताउनु भयो राष्ट्रको लागि, नेपाली जनताको लागि, तर साथीभाइले चाहिँ धोका दिएर, राष्ट्रलाई एकातिर कुल्चिदिएर, जनतालाई कुल्चेर अहमपना गर्दै आफू खुसी चाहिँ एउटा निरङ्कुश तानाशाही तालको चाहिँ जुन सत्ता जमाउनु भएको छ, त्यो चाहिँ एउटा कसैलाई पनि चित्त बुझ्दो कुरा होइन। इभन म मात्रै होइन कि नेपालका सारा देशभरि जनताहरूलाई पनि त्यो चित्त बुझ्दो छैन। त्यस कारणले गर्दा त्यो चाहिँ राम्रो पक्ष होइन। त्यो चाहिँ के भने एउटा अवगतितिर भन्छन् कि त्यतिर लाग्न खोजेको जस्तो मलाई लाग्छ। कम्युनिस्ट त भोलिका दिनमा पनि यिनीहरू कसरी आउन सक्छन् भन्न सकिन्न, जनताले चाहिँ त हेरिरहेका छन् सबै।
जस्तो यहाँ अहिलेसम्म तपाईँकोमा केपी ओली त आएका छैनन्, अरू नेताहरू कोही आउनु भएको छ कि छैन एमालेका?
कोही पनि आउनु भएको छैन।
नआउने माधव कामरे चाहिँ आएको, उहाँलाई काम परेर आउनुभएको होइन,
माधव कामरेड आउनु भएको त्यति
माधव नेपाल
माधव नेपाल काम परेर, जो कि उहाँ पार्टीबाट उ गरिसकेपछि
ए यो एमालेबाट अलग भइसकेपछि
अनि आएर उता पर्मिसन पनि त्यत्तिकै एडभाइजरमा राख्नु भएको। आउनु बोलाउनु भयो, बोलाइसकेपछि त जाने कि नजाने भन्नुभएको थियो। जानु न, के कुरा सुन्न त भइहाल्छ भने मैले, जाम कि अब फेरि लिन आएको पैसा, मतलब ऊ लिन आएको गाडी लिएर आएको एउटा सांसद, महिला सांसद हुनुहुन्थ्यो, जाम दाई जाम दाई भन्न लाग्नुभयो। गइदिनु न, सुन्दा के भयो त, जो कोहीको पनि सुन्न त हुन्छ नि भनेर जानुभएर आउनुभएको हो। होइन भने झलनाथ दाई आउनुभएको छैन, त्यसरी धेरै धेरै आउनुभएकै छैन।
राधाकृष्ण सिपीहरू पनि आउनु भएको छ?
ए होइन, राधाकृष्ण दाई त आइरहनुहुन्छ,
ए राधाकृष्ण आइराख्नुहुन्छ।
सिपी
आइरहेको छन्, कहिलेकाहीँ गाडी लिएर आउँछन्।
गाडी लिएर आउनुहुन्छ, भाउजू के छ भन्नुहुन्छ। अनि फेरि मैले प्रायः जसो के छ दाजु भनेर भन्थेँ, अहिले मैले फुर्सद पनि पाएको छैन, आफू बाउ जस्ता अलिकता मलाई सम्मान पनि लाग्छ। त्यो मैले अहिले गरेको पनि छैन, गरेपछि आइहाल्नुहुन्छ फेरि।
ए भनेपछि अरू खासै एमालेका
एमालेका दिग्गज व्यक्तित्व जसलाई आफूलाई भन्नुहुन्छ उहाँ
जो चर्चित दिग्गज व्यक्तित्व भन्ने छन् उनीहरू चाहिँ यहाँ, उनीहरू के भन्दा जस्तो अब दुर्गा प्रसाईकोमा मासिक खान जान्छन्, जस्तो माओवादीहरूको पनि त्यस्तो कोही आउँछ यहाँ भेटघाट गर्न?
माओवादीका पनि त्यस्तो,
कोही आएको छैन।
अब माओवादीका यो समितिमा हुनुहुन्छ कोही त्यस्तो हुनुहुन्छ, नै पनि प्रचण्ड सर्चण्ड कोही पनि आउनु भएको
ए उहाँहरू कोही पनि आउनु भएको छैन। भनेपछि यसले पनि के देखाउँछ भन्दा
होइन, माओवादीको त मान्छे नै आउनु भएको छैन।
छैन। हजुर,
माओवादीको त मान्छे नै आउनु भएको छैन।
माओवादीको त श्याम राजा कामरे त माओवादीको नि
त्यो भने एक्सेप्सन हो त्यो।
अपवाद जस्तो हो फेरि।
भनेपछि अब यो के भन्दा उहाँहरूको एउटा कम्युनिस्ट क्रान्ति, कम्युनिस्ट भन्ने त आवरण मात्रै हो भन्ने कुरा होइन, यसले पनि देखिन्छ।
आवरण हो, आवरण मात्र हो, सिद्धान्त हो।
किनभने दुर्गा प्रसाईजीकोमा अब मार्क्सी जिउनार गर्न प्रचण्ड ओलीहरूले फुर्सद हुने होइन, तर तपाईँको के भन्दा नेपालको कम्युनिस्ट आन्दोलनमा 17-17 वर्ष जेल जीवन बिताएको मोहनचन्द्र अधिकारीकोमा उनीहरूलाई चाहिँ के भन्दा आउन चाहिँ फुर्सद चाहिँ नहुने भनेपछि यिनीहरूको वर्गीय चरित्र के हो भन्ने कुरा यो कुराले पनि प्रमाणित गर्छ।
अब यो हुन्छ। अब फेरि मैले के भन्न खोजेँ भने मैले हजुरले क्वेसन गर्नुभन्दा अगाडि जस्तै फर इक्जाम्पल उहाँलाई 60 वर्षमै पार्टीबाट निकाले, माधव र केपी दाइकै गाउँको दुइटै मिलेर 60 वर्षमा।
दुइटै मिलेर 60 वर्षमै
इभन अहिले उहाँहरू 75-76 गति त हुनुहुन्न।
होइन, 74 त केपी नै हुनुभयो।
अनि भनेपछि
उहाँ अब अहिले अध्यक्ष हुनलाई आफैले बनाएको विधान संशोधन गराउँदै हुनुहुन्छ, तर मोहनचन्द्रलाई 60 वर्षमै निकालेको
विधान संशोधन हुँदै हुनुहुन्छ होइन, निकालेको अन्याय कहाँसम्म छ है हेर्नुहोस् है। त्यसपछि आएर के भन्दाखेरि जस्तो उहाँको जुन विचार हो, जस्तो बुढो भयो ल विदेशतिर चाहिँ कहाँ बुढो भए पनि उसको अनुभव हुन्छ नि भन्ने हुने,
त्यो हुँदैन नि। तपाईँको 92 वर्षमा मलेसियामा मोहम्मद महाथिरलाई फेरि ल्याएर प्रधानमन्त्री बनाए।
अनि भन्ने अनुभवको चाहिँ उ गर्ने, यिनीहरूले चाहिँ अनुभवीलाई एकातिर पन्छाएर आफू डिक्टेटर शैलीमा चाहिँ आफै आफै हुनपर्ने, जहिले पनि आफै खानुपर्ने, आफै उ गर्नुपर्ने। हामीलाई त केही चाहिएको थिएन नि, पद माग्नु भएको छैन, केही माग्नु भएको छैन। अनि आएर तिनीहरूले 60 वर्षमा निकाले, निकालिसकेपछि दिक्कत हुनुभयो उहाँ, रातभरि नसुत्ने गर्नु थाल्नुभयो। त्यहाँ हुन दिनुहोस्, केही पनि हुन्न, भोग्दै जाने हो, हेर्नु गर्दै जानिन्छ, भोग्दै जाने हो। हाम्रो संस्कार अन्तर्गत पनि मान्छेले अर्कालाई पीडा दिन्छ भने त्यो पीडा भोलि त्यसले पनि भोग्छ भन्थेँ कि मैले, उहाँ यहीँ हुनुहुन्छ। त्यस कारणले चिन्ता नलिनुहोस्, आनन्दले सुत्नुहोस्, औषधि खाएर सुत्नुहुन्छ। उनीहरूले पनि भोग्नु पर्ने परिहाल्छ, भगवान् हुनुहुन्छ भने भगवान्ले पनि हेर्नुहुन्छ, देखाउनुहुन्छ क्या भनेर यसरी मैले उहाँलाई सान्त्वना पनि दिन्थेँ। अब जसरी उहाँहरूले चाहिँ उहाँप्रति गरेको अन्याय त भन्नुहुन्छ भने भनी साध्यै छैन। उहाँहरू आफै खुसी चलाउने, आफै खुसी उ गर्ने, हुने बेलामा उहाँको बुइ चढेर माथि माथि पुग्ने। झापाकाण्डको को हो त भन्दाखेरि त मोहनचन्द्र अधिकारी नै आउँछ होला नि आखिरमा।
होइन होइन, 46 सालमा त हामी भर्खर एसएलसी आइए पढ्दै थियौँ।
अनि हो,
हामीले सुनेको त मोहनचन्द्रकै नाम हो क्या। मोहनचन्द्रको विज्ञापन चाहिँ निकै ठुलो गरेको थियो त्यति बेला मालेले।
अनि त्यस्तो हुने। अब अहिले उहाँलाई माइनस गरेर गर्दाखेरि त अनि मैले उहाँलाई जहिले पनि दुःखी हुनुहुन्थ्यो, 60 वर्षमा पनि आफ्नो अनुभव दिन नसकिने, आफूले भनेको विचारहरू राख्न नपाइने भन्नुहुन्थ्यो। हुन दिनुहोस्, केही पनि भएको छैन, मिडियाकर्मी आउनुहुन्छ, मिडियाकर्मीलाई दिँदाखेरि सबै जनताले थाहा पाउँछन्
इतिहासमा त सुरक्षित रहिरह्यो नि।
होइन भन्ने किसिमको कुरा चाहिँ हुन्थ्यो। हुन पनि मिडियाकर्मीहरू आइरहनुहुन्छ पनि, मतलब यिनै औँलाले गर्न सक्ने चाहिँ नाउनी हुन् यथार्थ कुरा गर्दा। उहाँहरू आउन पनि परेको पनि छैन। जसरी उहाँलाई जस्तो दुःखद स्थितिमा राखे यिनीहरूले, काम गर्दा गर्दै चाहिँ माइनस गरे, ज्येष्ठ नागरिकबाट पनि हटाइदिए, गर्न सकिन भने 60 वर्षमा पार्टीबाट गरिदिए, त्योभन्दा अन्याय के हुनसक्छ भनेको के। उहाँहरू चाहिँ अहिले चाहिँ 60 पुग्नु भएको छैन कि अर्को पद खाने प्रलोभनमा फेरि नियम चेन्ज गर्दै हुनुहुन्छ भनेपछि त्यस कारणले गर्दा उहाँको चाहिँ त कम्युनिस्ट त भयो
भनेपछि सुरुमा मोहनचन्द्र अधिकारीलाई किनारा लगाउनु त माधव र ओली एकै ठाउँ नै रहेछन्।
उहाँ नै हुनुहुन्छ, उहाँलाई भन्नुहुन्छ पनि होइन। अनि
एकै ठाउँ भएर उनीहरूले चाहिँ किनारा लगाए।
माइनस गर्ने काममा दुइटै मेलमिलाप हो। अहिले माइनस माधव कामले माइनस हुनुभयो, छुट्टै पक्ष भयो। त्यो गर्ने बेला त एकैमा मिलेर चाहिँ नचाहिने कुरा चाहिँ उ गर्ने त एकै ठाउँ मिलेर नि। फर इक्जाम्पल एउटा मैले अलिकता दिन चाहेँ है मिडियामा, हाम्रो यो जग्गा थियो, घर बनाउने उपाय थिएन। त्यसपछि धेरैजनाले भन्नुभयो नेपाली काङ्ग्रेसको सरकार छ, यसो नेपाली काङ्ग्रेसमा निवेदन दिएर एउटा जग्गा भयो भने त घरबास व्यवस्था मिलाइदिन्छन् भन्नुभयो।
त्यति बेला गिरिजाप्रसाद कोइरालाको सरकार थियो र अर्थमन्त्री रामशरण महतो हुनुहुन्थ्यो।
हजुर, हो हो। भनिसकेपछि गिरिजा काका कहाँ हाम्रो कार्यक्रममा त हाम्रो त रिलेटिभ कार्यक्रममा गिरिजा बुवा भयो आउनुभयो। आएपछि उहाँले निवेदन, हामीले निवेदन लेखेका थियौँ, निवेदन ल्याएर त्यहाँ दिनुभयो। के लेखे, के ल्याऊ मोहन भनेर सोध्नुभयो। मैले जग्गा चाहियो भने यस भने बल्ल तिमीलाई थाहा भयो कि बस्ने बास चाहिन्छ भनेर भन्नुभयो उहाँले
गिरिजाप्रसाद कोइरालाले।
गिरिजा कोइरालाले। अनि आएर चाहिँ ल मैले चाहिँ छिटोभन्दा छिटो मन्त्रालयमा उ गर्छु भन्नुभयो। त्यहाँ मन्त्रालयमा चाहिँ डिसिसन गराउनु भयो 40 लाख रुपियाँ अनि आधा रोपनी जग्गा गरिसकेपछि पिएलाई फोन गर्दाखेरि चाहिँ भइसकेको छ, भइसकेको छ भन्दो रहेछ। अनि गिरिजा काका चाहिँ बित्नुभयो होइन। बित्नुभएपछि माधव नेपाल आउनुभयो प्रधानमन्त्री हुन।
अनि माधव नेपाल आइसकेपछि माधव नेपालमा गयौँ हामी। जाँदाखेरि त त्यहाँ त होइन भनेर हात जोडेर त्यो गिर्जा काकाले जसरी दिनुभयो त्यो जग्गा पनि अब नेपाल सरकारको उसमा हुने गरी भयो। अनि 40 लाख रुपियाँ चाहिँ म दिन सक्दिनँ भन्नुभयो,
ए गिरिजाप्रसाद कोइरालाले स्वीकृत गरेको कुरा पनि माधव नेपालले अस्वीकृत गरे।
अस्वीकार गर्नुभयो। यसको मानेमा के भयो भनेदेखि कम्युनिस्टहरूले उहाँको लागि जीवनभरि बलिदान गर्नुभयो, त्यो एक किसिमले ठुलो उसले बाँचेर आउनुभयो नि जेलबाट पनि, साँच्चै भन्नुहुन्छ भने
अब भनेपछि तपाईँको कति निर्मम भन्ने कुरा त
कति कति रहेछ त उहाँप्रतिको दृष्टिकोण। अहिले त उहाँलाई पनि त माधव कमललाई पनि त साथ नपाएन, मोहनचन्द्र अधिकारीमा आयो मेरो पार्टीमा भन्नलाई जबरजस्ती राख्नु भएको न हो, होइन भने त देखाउने मान्छे चाहिएको न हो।
देखाउने मान्छे चाहियो नि त।
होइन भने हिजोको दिनमा त त्यस्तो त उहाँको हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ हेरेर पनि त उहाँलाई त केही स्थान गर्नुपर्छ नि, सम्मानित उसमा राख्नुपर्छ है भन्ने मान्छे चाहिएन। हामीलाई के चाहिएको छ लोभ, किन लोभ चाहिएको छ र? त्यो पनि उहाँहरूले गर्नु भएन। त्यस कारणले उहाँका उदाहरण थुप्रै छन् होइन, उहाँले गरेको क्रियाकलापहरू त भनिसाध्य छैन। हेर्नु, म चाहिँ बिहा भएर आइसकेपछि पनि भएका कुराहरू छन् नि। अब त्यो उसमा जाँदाखेरि पनि मैले बनाइदिन्छु बहिनी भनेर भनिसकेपछि अनि उहाँले त्यही के उ गर्न जाँदा सांसदलाई, अनि उहाँले भन्नुभयो मलाई बनाउनुहुन्न भने उनलाई चाहिँ एउटा सांसद बनाऊ भनेर भन्नुभयो उहाँले मलाई। अनि मैले के भने मलाई चाहिएको छैन, म जागिर गर्छु, मैले राजनीतिक त्यस्तो उहाँ जस्तो राजनीति गरेको मान्छे पनि होइन, म सामान्य मान्छे हो, मलाई त्यो पद पनि चाहिएको छैन, केही पनि चाहिएन, मूल्याङ्कन गर्नुहुन्छ भने उहाँको विषयमा मूल्याङ्कन गर्नुहोस्, यति हो मैले भनेको।
ए तपाईँले मलाई चाहिएन, उहाँकै विषयमा मूल्याङ्कन गर्नुहोस् भन्नुभयो
भनिसकेपछि त हुन्छ हुन्छ बहिनी, अब उहाँलाई पनि दुःख नदिने, आउनु पर्दैन भनेर भनेको।
यो केपी ओलीले।
मान्छे यति यति मान्छे के भन्नु के। त्यस कारणले गर्दा धेरै भोगेँ बिहा गरेर आइसकेपछि उहाँलाई गरेको क्रियाकलापहरू। अहिले चाहिँ यिनी नेताहरू आउँदैन, अरू चाहिँ सबैजना मान्छेहरू आउनुहुन्छ, कहाँ कहाँका काभ्रेदेखि लिएर सबै भेट्न मन लाग्यो भनेर टाइम लिएर गुनासो गर्न आउनुहुन्छ, एकदम खुसी हुनुहुन्छ भेटेर, त्यही गौरव छ। थुकेर त हिँड्न परेको छैन नि उहाँहरूलाई त, सबै जनताले थुकेर हिँडेका छन् भने उहाँलाई त सम्मानै गरेर राखेका छन् त जनताले। त्यसैमा मलाई त गौरव लाग्छ है। हेर्नु, पद पाए यस्तो हुनु पाइन्थेन।
ल, तपाईँले यो व्यस्तताका बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद, आउनुभयो र समय दिएर आउनुभयो। मिडियामा पनि विविध उहाँका विषयहरू पनि बिछ्याइदिनु हुनेछ भन्ने आशा राख्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।